बेलुका फेरि हामी रिचार्ज हुनको लागि, हामी चाहिँ परमेश्वरको नजिक जानको लागि हामी चाहिँ 95, भजन सङ्ग्रह 95बाट हामी हेर्नेछौँ। यहाँ चाहिँ 1देखि हामी 6सम्म हेर्नेछौँ। परमप्रभुको प्रशंसा गर्ने आह्वान भनिएको छ, जुन यहाँ चाहिँ आओ परमप्रभुको निमित्त हामी आनन्दले गाऔँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराऔँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनभने उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँकै, उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। आमेन। यहाँ स्पष्ट रूपमा भनेको छ, हाम्रो सबैजनालाई पुकार गरेको छ। अनि आउनुहोस्, हामी सबैजना परमेश्वरको उद्धारकर्ता भनेर हामीले सदैव हामी मसीह राजा भनेर हामीले भन्दछौँ। हाम्रो उद्धारकर्ता र मुक्तिदाता उहाँ नै हुनुहुन्छ, हाम्रो चट्टान पनि उहाँ नै हुनुहुन्छ, होइन? अनि त्यस कारण उहाँमा चर्को स्वरले भजन र कोरस गाएर कराउनु पर्ने छ भन्ने कुरा यहाँ 1 नम्बरले भन्छ भने धन्यवाद चढाउँदै उहाँको सामुन्ने आओ र भजन र गीतले उहाँको प्रशंसा गरौँ। अब हामी परमेश्वरलाई हामीले अरू केही पनि दिनुपर्ने रहेछ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आउने र भजन गीतहरू जति छ उहाँलाई जुन महिमा अनि प्रशंसा गर्नुपर्ने रहेछ भन्ने हामीले यसबाट हामी जान्न चाहन्छौँ, जान्दछौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। किनभने उहाँभन्दा माथि कुनै पनि देवहरू पनि छैन, उहाँभन्दा राजा महाराजा, उहाँभन्दा अरू कोही पनि छैन यो संसार। उहाँ नै हुनुहुन्छ सारा सृष्टिको महाराजा र देवहरूका पनि देव नै उहाँ नै हुनुहुन्छ। किनभने उहाँ मात्र एक परमेश्वर हुन्छ। हामीले बुझ्ने गरेको परमेश्वर चाहिँ उहाँ मात्र एक एलशद्दाई परमेश्वर हुनुहुन्छ, उहाँ नै सर्वे सर्वा हुनुहुन्छ। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडहरू शिखरहरू उहाँकै हुन्। जब चाहिँ परमेश्वरले यो सारा सृष्टिहरू रच्नुभयो, रच्दाखेरि नै उहाँले नै गहिरा डाँडा, होचा अनि समतल भनेर उहाँले नै बनाउनु भएको छ। जहाँ जहाँ जे कुराको आवश्यक उहाँले देख्नु भएको छ, त्यही कुराहरू उहाँले चाहिँ बनाएर हाम्रो बिचमा राख्नु भएको छ। र चाहिँ समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँ नै रच्नु भएको हो। किनभने समुद्र पनि अब परमेश्वरले रच्नु भएको हो। यसमा अब दुई तिहाई पानी र एक तिहाई जमिन भनेको छ। सुक्खा भूमिमा चाहिँ अब जुन हामी मानव जातिहरूले बस्नुलाई र खेती गरेर अनि परमेश्वरको महिमा गर्नलाई सुक्खा भूमि रच्नुभयो। र चाहिँ समुद्रमा चाहिँ यावत चिजहरू चाहिँ बनाउनु भयो। उहाँ समुद्रमा भएको चिजहरू हामीले के त गणन गर्न नसक्ने चिजहरू त्यहाँ बनेको छ, होइन? अनि यहाँ 6मा जस्तो लेखेको छ, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। किनभने जब मानिसहरू चाहिँ आराधना गर्न जान्छ भने हाम्रो परमेश्वर ख्याल गर्ने, ठट्टा गर्ने खालको परमेश्वर हुन्न। किनभने हामी जाँदाखेरि अब घुँडा टेक दण्डवत गर्नको लागि चाहिँ के त हामी बुबा आमालाई पनि अब चाहिँ आशीर्वाद लिन जाँदाखेरि हामी शिर निहुराउँछ भने त्यसरी नै हामीले चाहिँ अब परमेश्वरको अगाडि जाँदा झन् दण्डवत गरौँ र निहुरौँ भनेको छ। अनि हाम्रा सृष्टिकर्ता भन्ने बित्तिकै हामीलाई बनाउनु हुने, हामीलाई रच्नु हुने उहाँ नै हुनुहुन्छ। परमेश्वरकै सामु घुँडा टेक्छ। जब घुँडा टेकेर हामी चाहिँ घुँडा टेक्छ भने शिर निहुराउँछ अनि परमेश्वर खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ अनि महिमित हुनुहुन्छ। खासै भन्नुपर्दा हामीले उतापट्टि के अरे पत्रुसले पनि अब जुन त्यो माछाहरू चाहिँ नपाएर अनि त्यहाँको दाहिनेपट्टि हान भन्दाखेरि माछा चाहिँ पाएर अनि पछि चाहिँ म पापी थिएँ प्रभु भनेर उहाँले चाहिँ, किनभने उहाँ चाहिँ घुँडा टेक्नलाई परमेश्वरको येशू ख्रीष्टको सामने घुँडा टेकेर उहाँले चाहिँ दण्डवत गर्नुभएको थियो। अनि त्यस कारणले हामीले चाहिँ सबभन्दा कुरा त्यसरी जान्नुपर्ने हुन्छ। हामीले परमेश्वरको आराधना गर्नको लागि चाहिँ हामीले एकदम दण्डवत गरेर निहुरेर घुँडा टेकेर नै परमेश्वरलाई महिमा गर्नुपर्ने रहेछ भन्ने यस भजन सङ्ग्रहबाट हामीले चाल पायौँ। हामी चाहिँ त्यसै गर्नेछौँ, परमेश्वरलाई महिमा गर्नेछौँ, दण्डवत गर्नेछौँ, निहुरिनेछौँ, शिर झुकाउनेछौँ। परमेश्वरको अहिले हामी महिमा गर्नेछौँ। हामी यस समय म सबिनलाई दिनेछु।
हुन्छ, सबैलाई चाहिँ प्रभु येशू ख्रीष्टको नाममा हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, यो समय दिनुभएको बुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी यो समय आराधनाको समयमा आएका छौँ। हुन्छ, वचन खण्डमा हेरेका छौँ। हाम्रो मन, हाम्रो शिरहरू निहुराएर हाम्रो सारा मन, सारा हृदयले उहाँलाई धन्यवाद दिनुपर्छ। हुन्छ, हामी यो समय 578 नम्बरको भजन गाउनुहुन्छ, हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत भनेको जस्तो यो भजनमा भनेको साँच्चै नै हावाले र बादलले पनि परमेश्वरको प्रशंसा गीत गाउँदछ भने हामी मानव भएर चाहिँ हामी परमेश्वरको निम्ति किन नगाउने भन्ने सोच्नुपर्छ। साँच्चै नै यो समय हामी गाउने यो भजन परमेश्वरको निम्ति हामी उहाँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै। हावाले हो, बादलले हो, हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत, ख्रीष्टको नै प्रशंसाको गीत गुनगुनाइ रहेछ, रहेछ, रहेछ। हावाले बादलले हो, निलो आकाशले सेतो बादलले, निलो आकाशले सेतो बादलले मनै छुने शीतल हावाले, मनै छुने शीतल हावाले ख्रीष्टको प्रशंसाको गीत गुनगुनाइरहेछ, गुनगुनाइरहेछ, गुनगुनाइरहेछ। हावाले बादलले हो, हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत, ख्रीष्टको नै प्रशंसाको गीत गुनगुनाइ रहेछ, रहेछ, रहेछ। हावाले बादलले हो, सुन्दर हिमालले प्यारा पहाडले, सुन्दर हिमालले प्यारा पहाडले, मिठो स्वरले गाउने चरीले, मिठो स्वरले गाउने चरीले ख्रीष्टको प्रशंसाको गीत गुनगुनाइरहेछ, गुनगुनाइरहेछ, गुनगुनाइरहेछ। हावाले बादलले ओ, हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत, ख्रीष्टको नै प्रशंसाको गीत गुनगुनाइ रहेछ, रहेछ, रहेछ। हावाले बादलले हो। धन्यवाद हुन्छ। साँच्चै नै महान परमेश्वर चाहिँ हामी यस समय सबैजना आफ्नो ओठहरू खोलेर उहाँलाई धन्यवाद दिनुहुन्छ।
हालेलुया, धन्यवाद दिन्छ।
उहाँको निम्ति हावाले र बादलले गीत गाउँछन्, महान
हालेलुया, धन्यवाद, धन्यवाद परमेश्वर, धन्यवाद।
राजाको राजा, प्रभुको
Jesus.
समयको लागि तपाईँको चरणमा
प्रभु।
पवित्र सबैजना हृदयहरू खोलेर उहाँलाई
आउँछौँ प्रभु। ओ प्रभु, साँच्चै तपाईँ
हजुरको चरण।
हजुर, धन्यवाद।
असल गोठालो हुनुहुन्छ प्रभु।
हजुरले हामीलाई चलाउनु
आदर
ओ प्रभु, हालेलुया,
सदा जहिले आज पनि
बाँडो।
हालेलुया।
नाम
राजाहरूको राजा, प्रभुका प्रभु, तपाईँलाई महिमा दिन्छ, आराधना।
साँच्ची नै हामी सारा प्रकृतिले पनि तर
महान परमेश्वर पिता,
ओ प्रभु, किनभने तपाईँ मात्र
मेरो मालिक, संसारको मुक्तिदाता,
योग्यको
तपाईँ हाम्रो जीवनहरू केही तर महान भक्ति आदर भक्ति महान परमेश्वर धन्यवाद तपाईँको वेदीमा साँच्चै तपाईँको सिंहासनको अघि हामी तपाईँलाई धन्यवादको भेटी
तपाईँलाई लाखौँ लाखौँ कोटी कोटी धन्यवाद दिन्छौँ। तपाईँकै महिमा तपाईँकै प्रशंसा प्रभु। मेरो येशू, मेरो प्रभु, मेरो राजा, म तपाईँलाई धन्यवाद दिन्छु।
गीतहरू गर्दछ यो समय।
स्तुति आराधना महिमा प्रशंसा।
प्रत्येक परिवारमा
धन्यवाद हुन्छ। हालेलुया।
Hallelujah, hallelujah, hallelujah.
ओ धन्यवाद, महिमा प्रशंसा।
मात्र परमेश्वर पिता।
Yes, Father, hallelujah, hallelujah.
हालेलुया, धन्यवाद।
धन्यवाद, राजा, राजा, प्रभुहरूको प्रभु, महिमा, आराधना
प्रशंसा, प्रशंसा, प्रशंसा। ओ मेरो येशू, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो प्रभु, म तपाईँलाई
मात्र धन्यवाद
दिन्छौँ प्रभु।
ओ यही जीवनभर तपाईँ उचालिनु भएको
ओ परमेश्वर, मैले धेरै धेरै धन्यवाद दिन्छु।
महान परमेश्वर तपाईँको निम्ति
महिमा गर्ने योग्यको परमेश्वर, संसारलाई सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
हृदयहरू तपाईँलाई धन्यवाद हुन्छ। हालेलुया।
हामीलाई आमाको गर्भमा
Hallelujah.
धेरै धेरै धन्यवाद दिन्छु।
Thank you, Jesus.
Hallelujah, hallelujah,
Hallelujah, hallelujah, hallelujah. ओ प्रभु, हजुरलाई उचाल्दछौँ प्रभु, हजुरको नाउँलाई उचाल्दछौँ, जय जयकार गर्दछौँ प्रभु।
Hallelujah, hallelujah.
नदी जीवनको प्रभु, तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि प्रभु भन्नुहोस् ममा, प्रभु भन्नुहोस् ममा, पठाउनु
ओ हालेलुया।
पठाउनु
देवहरूभन्दा पनि देव।
आत्मा हामी माथि प्रतिज्ञा पुरा गर्नु मेरो जीवनमा तपाईँको प्रतिज्ञा पुरा गर्नु मेरो जीवनमा तपाईँको दर्शन दिनुहोस् मलाई, दर्शन दिनुहोस् मलाई। साँच्चै नै महान परमेश्वर पिता, तपाईँको पवित्र आत्मा हाम्रो जीवनमा तपाईँ बसाउनुहोस् महान परमेश्वर पिता। तपाईँको दर्शन महान हाम्रो जीवनमा खल्नुहोस्।
धन्यवाद दिन्छौँ। मेरो राजा, मेरो मालिक, मेरो मुक्तिदाता, मेरो मालिक,
हामी मानिस भएर पनि महान तपाईँको इच्छा होइन, हामी कतिपय हामी आफ्नो इच्छा योजना खोज्दछ महान, र यस समय आफ्नो इच्छा योजना खोज्ने होइन महान परमेश्वर पिता। तपाईँको इच्छा योजना हाम्रो जीवनमा पुरा गर्नु महान परमेश्वर, तपाईँको दर्शन हाम्रो जीवनमा, तपाईँको इच्छा योजना हाम्रो जीवनमा खोज्ने व्यक्तिहरू तपाईँ बनाउन सक्छ नि। हाम्रो इच्छा योजनामा हिँड्ने, हाम्रो योजनामा चल्ने होइन, हामी तपाईँ केवल तपाईँको योजनामा चल्ने व्यक्तिहरू तपाईँ बनाउनुहोस् महान परमेश्वर, पवित्र आत्मा भर्नु सक्छ नि। हाले तपाईँको प्रतिज्ञा हामी हरेक जीवनमा त पुरा गर्दै हुनुहुन्छ महान परमेश्वर पिता। साँच्चै नै विश्वास गर्छ यही हाम्रो हरेक जीवन तपाईँ आउँदै हुनुहुन्छ महान, पुरा गर्दै हुनुहुन्छ प्रतिज्ञा हाम्रो हरेक जीवनद्वारा। हालेलुया। साँच्चै नै तपाईँ मात्र परमेश्वर पिता, तपाईँ मात्र जय जयकार भक्तिका परमेश्वर हुन्छ। तपाईँको नाउँलाई धन्यवाद भनेको साँच्चै नै मात्र परमेश्वर पिता, तपाईँ मात्र प्रशंसाका राजा हुन्छ। तपाईँ मात्र धन्यवाद प्रशंसाका जय जयकार गर्दा महान परमेश्वर पिता, हामी हरेकको साथमा हाम्रो प्रत्येकको जीवनमा तपाईँ भइदिनु भएको निम्ति तपाईँ अनुग्रह, तपाईँ उपस्थित, तपाईँ डोराउनु भएको तपाईँलाई धन्यवाद साँच्चै नै तपाईँको अनुग्रह, तपाईँको उपस्थिति निम्ति प्रशंसाको गीतहरू गाएका छौँ। हरेकको साथमा हाम्रो हरेकको माथि तपाईँ भइदिनु भएको तपाईँलाई धन्यवाद साँच्चै नै। हाम्रो गाएका हरेक भजन कोष तपाईँ रहनुभएको त्यसमा तपाईँ उपस्थिति दिनुभएको तपाईँ धन्यवाद साँच्चै नै। हामी हरेकको साथमा हाम्रो प्रत्येकको जीवन तपाईँ रहिदिनु भएको तपाईँलाई धन्यवाद साँच्चै नै। यो समय सारा बिन्ती पुकार तपाईँको हातमा आत्मा प्रभुको नाउँमा आमेन।
आमेन, आमेन।
हुन्छ, फेरि सबैलाई
हालेलुया।